नमस्ते साथीहरू, म आज चाहिँ सानो एउटा डकुमेन्ट बनाउन गइरहेको छु। लोकसेवा पढ्ने साथीहरूलाई र विशेष गरी संविधान र कानुनको विषयमा चासो र चिन्ता राख्ने दिग्गजहरूलाई यो डकुमेन्टले काम गर्छ जस्तो मलाई लाग्छ। त्यही अपेक्षासहित मैले एउटा सानो डकुमेन्ट चाहिँ यहाँहरूमाझमा प्रेजेन्ट गर्न गइरहेको छु। यो डकुमेन्ट प्रेजेन्ट गर्नका लागि चाहिँ मैले अरू कसैको नोटको सहारा लिएको छु। म आफै तयार गरेको नोट चाहिँ होइन यो, म अरू कसैको नोटको सहारामा यो डकुमेन्ट चाहिँ तयार गर्दैछु। यो नोट कसले तयार गर्यो भन्ने ट्याक्कै मान्छेको नाम चाहिँ मलाई याद छैन है। यो मैले कतैबाट भेटेको नोट भएको हुनाले यो कसले तयार गर्यो भन्ने कुरा चाहिँ एक्ज्याक्ट मैले भन्न सक्दैन। तर चाहिँ यो डकुमेन्टमा भएका केही कुराहरूबाट मैले चाहिँ तपाईहरु माझमा केही विषयवस्तु चर्चा गर्न गइरहेको छु। संविधानवादको अवधारणा र नेपालको संवैधानिक विकास, यो विषयवस्तु पढ्ने बेलामा पनि विभिन्न कोणबाट हेरिने विषयवस्तु र चिन्तन गरिने विषयवस्तु, राजनीतिक कोणबाट पनि विभिन्न दृष्टिकोणहरू हेर्ने र दृष्टिकोणबाट यसलाई व्याख्या गर्ने विषयवस्तु, त्यसै गरी आम नागरिकले आफ्नो बुझाइ र विषयवस्तुका रूपमा पनि चिन्ता र चासो राख्ने विषयहरू, विभिन्न विधामा अध्ययन गरिरहेका आम विद्यार्थी पाठकहरूले यसलाई चाहिँ चासो र चिन्तन राख्ने विषयका रूपमा चर्चा गर्ने गरिन्छ। अब यो हामीले पढ्दै आएको र बच्चैदेखि अध्ययन गर्दै आएका विभिन्न डकुमेन्टहरूले संविधान र संविधानवादका विषयमा विभिन्न चर्चा र चिन्तन गर्दै आएको पाइन्छ। अब यो दुईवटा विषयवस्तुलाई चाहिँ यहाँ हामीले हेर्नुपर्ने हुन्छ, संविधानवाद के हो र संविधान के हो। त्यो दुईवटा विषयवस्तु बुझ्दै गर्दा मैले सुरुमा यहाँहरू माझमा संविधान के हो त भन्नेबाट सुरु गर्छु। हामीले बच्चादेखि नै पढाइ आएको भनौँ न, 6 7 8 10 8 9 कक्षामा सामाजिक सोसियल स्टडी अध्ययन गर्दै गर्दा त्यहाँ चाहिँ हामीले पढ्दै आएको थियौँ, कन्स्टिट्युसन भनेको देशको मूल कानुन हो, राज्यको मूल कानुन हो। सारभूत रूपमा बुझ्दाखेरि यही नै हो, संविधान भनेको राज्यको मूल कानुन हो। किन राज्यको मूल कानुन हो भन्दै सन्दर्भमा राज्यको शासन सञ्चालन गर्ने मूल दस्तावेजको रूपमा यो रहेको हुन्छ। राज्यलाई भावी मार्गदर्शन गरेको हुन्छ, राज्य सञ्चालनका लागि आधार तयार गरेको हुन्छ, नम्बर 1। नम्बर 2 मा यो संविधान देशको मूल कानुन हो। किन यो मूल कानुन हो? संविधानसँग बाँझिने गरी बनिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने व्यवस्था कहाँ गरिएको हुन्छ? संविधानमै गरिएको हुन्छ। त्यसैले यो मूल कानुन हो र अन्य कानुन यही संविधानको आधारमा निर्माण गरिएका हुन्छन्। ऐन यही संविधानको परिधिभित्र रहेर निर्माण गरिएको हुन्छ। राज्यका विभिन्न निकायहरूको स्थापना, त्यसको सञ्चालन, त्यसको व्यवस्थापन लगायतका विषयहरू पनि संविधानमै स्पष्ट रूपमा व्यवस्था गरिएको हुन्छ। राज्य सञ्चालनको शासकीय अधिकार कसले दिएको हुन्छ? संविधानले दिएको हुन्छ। त्यसैले के हो त? संविधान देशको मूल कानुन हो। जस्तो नेपालको संविधान धारा 2 मा के लेखेको छ भने, सरी धारा 1 मा यो संविधान देशको मूल कानुन हो। यो संविधान बाँझिएको हदसम्म, यो संविधानसँग बाँझिएको हदसम्म अमान्य र बदर हुनेछ भन्ने व्यवस्था चाहिँ गरिएको छ। त्यसैले संविधानलाई के भनिन्छ त? देशको मूल कानुन। संविधान देश शासन व्यवस्था खाका कोर्ने राजनीतिक तथा कानुनी दस्तावेज हो। यो चाहिँ दुईवटा कोणबाट हेर्ने गरिन्छ। संविधानलाई एउटा चाहिँ राजनीतिक दस्तावेजको रूपमा हेरिन्छ भने अर्को कानुनी दस्तावेज। यसले राजनीतिक विषयवस्तुहरूलाई अवलम्बन गर्ने, राजनीतिक नेतृत्वले निर्माण गर्ने, खास गरी जनताका प्रतिनिधिद्वारा चुनिएका राजनीतिक नेतृत्वले संविधान निर्माणमा विशेष भूमिका राख्ने हुँदा यसलाई राजनीतिक दस्तावेज अथवा शासन सञ्चालनको दस्तावेजका रूपमा यसलाई राजनीतिक दस्तावेजका रूपमा हेर्ने गरिन्छ भने यसले कानुन निर्माण गर्छ, राज्यलाई दिशा निर्देशन गर्छ अनि मूल कानुनको रूपमा रहेको हुन्छ, संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने व्यवस्था हुन्छ, शासन सञ्चालनको अख्तियारी दिन्छ। यी लगायतका कारणहरूले यसलाई चाहिँ कानुनी दस्तावेजका रूपमा व्याख्या गर्ने गरिन्छ। संविधानले राजनीतिक दस्तावेज हो, किनकि यसले राजनीतिकले निर्माण गर्छ र राजनीतिक दिशा निर्देशन गर्छ। अर्को यो कानुनी दस्तावेज हो जसले देशको मूल कानुनका रूपमा रहेर अन्य शीर्ष स्थानमा रहेको हुन्छ, अन्य कानुनभन्दा शीर्ष स्थानमा रहेको हुन्छ। न्यायिक पुनरावलोकनद्वारा अन्य कानुनहरूको बदर गर्न सकिने व्यवस्था पनि संविधानले गरेको हुन्छ। त्यसैले यो कानुनी दस्तावेज हो। संविधान राज्य शक्तिको प्रयोग गर्ने विधि र प्रक्रियालाई निर्धारण गर्छ। संविधान जनता र शासक बीचको अथवा जनता र सरकार बीचको सम्बन्ध परिभाषित गर्ने दस्तावेज हो। व्यापक अर्थमा संविधान कानुन सम्बद्ध र असम्बद्ध नियमहरूको सङ्गालो हो। त्यसै कानुन सङ्गत र असङ्गत नियमहरूको सङ्गालो सङ्कुचित अर्थमा संविधान भन्नुहुन्छ भने कानुन सम्बद्ध नियमहरूको सङ्गालो हो जसले कानुनी आधार तयार गरेको हुन्छ भन्न सकिन्छ। यसलाई संविधानलाई विभिन्न विद्वानहरूले विभिन्न दृष्टिकोणबाट परिभाषित गर्ने गरेका छन्। जस्तो थोमस पेनको परिभाषा हामीले लिन सक्छौँ। उनले संविधानलाई परिभाषित गर्दै भनेका छन्, constitution is not a act of government but of a people constituting a government, and a government with a constitution is a power without right. A constitution is a thing attendance to the government and a government is only the creator of the constitution. त्यसै गरी संविधानलाई यो मूल कानुन किन मान्ने भन्ने विभिन्न कोण र आधारबाट व्याख्या गर्ने गरिन्छ, अन्य विभिन्न कोणबाट व्याख्या गर्ने गरिन्छ। अघि पनि मैले सुरुमा तपाईँहरूलाई चाहिँ संविधान एउटा कानुनी दस्तावेज हो, संविधान देशको मूल कानुन हो भन्ने कुराबाट मैले सुरु गरेँ गर्दा यो मूल कानुन मान्ने आधारहरूलाई व्याख्या गरेको थिएँ। पुनः एकपटक रिभ्यू गर्छु। यो विशिष्ट प्रक्रियाबाट निर्माण भएको हुन्छ, सार्वभौम सत्ता सम्पन्न जनताद्वारा जारी भएको हुन्छ, त्यसैले यो मूल कानुन हो। समग्र शासन व्यवस्थाको आधारको रूपमा संविधान रहेको हुन्छ, त्यसैले यो मूल कानुन हो। सरकारलाई अधिकार दिन्छ, शासनको अख्तियारी दिन्छ, जनताका अधिकारलाई संरक्षण गर्छ, त्यसैले यो मूल कानुन हो। अन्य कानुन संविधानसँग बाँझिएको अवस्थामा अमान्य र बदर हुन्छन्, त्यसैले यो मूल कानुन हो, हैन। अब राज्यका अङ्गहरूलाई जिम्मेवार बनाउने भएकोले यो मूल कानुन हो। संविधान राज्यले नै सञ्चालन गर्छ, यो संविधानले नै राज्य सञ्चालन गर्छ, त्यसैले यो मूल कानुन हो। यी विभिन्न आधारहरूबाट तपाईँले संविधानलाई मूल कानुन हो भन्न सक्नुहुन्छ। यो कानुन सङ्गत र असङ्गत नियमहरूको सङ्गालो हो जसले अन्य कानुनहरूलाई पनि नियन्त्रण गर्छ, त्यसैले यो मूल कानुन हो। यसरी तपाईँले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। अब संविधान का इन्स्ट्रुमेन्ट के हुन् त? के के आधारमा संविधान बन्छ तिनै आधारलाई चाहिँ इन्स्ट्रुमेन्टका रूपमा पनि हेर्ने गरिन्छ। अब यसलाई चाहिँ मेन चाहिँ संविधानले के गर्छ त्यसलाई पनि हामीले चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। Constitution is a instrument by which the government can be control. The constitution is the law, supreme law. The statutory law is the ordinary law and it is to be enact and enforced subject to the constitution law. There are two kind of law, one which govern the state and other by means of which state governor. यो इन्स्ट्रुमेन्टलाई मैले यति मात्रै भने, यो चाहिँ धेरै व्याख्या गर्न थालिनँ। अब संविधानवादकोतिर प्रवेश गर्छु। के हो त संविधानवाद? अघि यहाँ हामी संविधान भनेको राज्यको मूल कानुन हो भन्नेबाट सुरु गरे जस्तै संविधान यो वाद कन्स्टिट्युसनलिजम यो राजनीतिक दर्शन हो, कानुनी दर्शन हो। अझ विशेष गरी यसलाई बुझ्नुपर्दा तपाईँले लिमिटेड गभर्मेन्टको अवधारणा हो, सीमित सरकारको अवधारणा हो। अब सीमित सरकार भन्नुको अर्थ यो होइन कि सरकार कुनै काम कारवाही गर्नका लागि सीमित होइन, शक्ति र अधिकार प्रयोग गर्नका लागि सीमित होइन। सीमित सरकार भन्नुको अर्थ यो हो कि उसले संविधान र कानुनलाई मानेको हुनुपर्छ, नागरिकका अधिकारलाई उच्च प्राथमिकता दिनुपर्छ, विधि र पद्धति अनुसार ऊ सञ्चालित हुनुपर्छ, बाई ल होइन कि एकोर्डिङ टु the law.
कानुन अनुसार सञ्चालन हुनुपर्छ, कानुनको सर्वोच्चतालाई मान्नुपर्छ भन्ने मूल दर्शन हो। यो संविधानवाद लोकतान्त्रिक शासनको आधार स्तम्भ हो। लोकतान्त्रिक शासनको आधार स्तम्भ हो। संविधानवादले लोकतन्त्रका मूल्य, मान्यता र दर्शनलाई आत्मसात गरेको हुन्छ। कुनै पनि राष्ट्रमा असल वा खराब सरकार छ वा छैन भन्ने आधारको मापन गर्ने अथवा सरकार असल छ वा खराब छ भनेर मापन गर्ने दृष्टिकोण हो संविधानवाद। यो संविधानको दर्शन हो। संविधानको एउटा सर्वोच्चता कायम गर्ने आधार हो, जसले उत्तरदायी र जनताप्रति संवेदनशील सरकार भएको अनुभूति गराउँछ। यो चाहिँ कस्तो भने संविधानलाई तपाईँले अझ बुझ्दाखेरि के बुझ्न सक्नुहुन्छ भने तपाईँको शरीर संविधान हो र तपाईँले बुझ्ने भावना र आत्मा संविधानवाद हो। भनेपछि संविधानको आत्मा भनेको संविधानवाद हो, जसलाई तपाईँले अनुभूति गर्न सक्नुहुन्छ, छुन र देख्न सक्नुहुँदैन। तर तपाईँ संविधानवाद छ या छैन भनेर अनुभूत गर्न सक्नुहुन्छ। यो निरङ्कुशता विरोधी अवधारणा हो। निरङ्कुशता, स्वेच्छाचारितालाई अन्त्य गर्ने अवधारणा हो। त्यसको विरुद्धमा विकास भएको मान्यता हो। यो लोकतन्त्रको गहनाका रूपमा हेर्ने गरिन्छ। यो स्वेच्छाचारिता विरोधी अवधारणाको रूपमा प्रयोग गर्ने गरिन्छ। यसले शक्ति प्रयोगका आधारमा सीमा निर्धारण गर्छ र नागरिक अधिकारको पक्ष पोषण गर्छ। यो मानव अधिकारवादी दृष्टिकोण हो। भनेको अब व्यक्ति र नागरिकका अधिकारलाई सर्वोच्च स्थान दिँदै, व्यक्ति र नागरिकका अधिकारलाई सर्वोच्च स्थान दिँदै शासकका अधिकारहरूलाई सीमित र सङ्कुचन गर्ने अवधारणा हो। सार्वभौम सत्ता र राजकीय सत्ताको सर्वोच्च अभ्यास जनताले गर्न सक्ने अवस्था सिर्जना गर्ने सिर्जना भएको अवस्था हो। यसले नागरिक मतलाई र नागरिक मूल्यलाई बढी महत्त्व दिन्छ। यो शासनलाई वैधानिकता बनाउने र अथवा वैधानिक शासनमा जोड दिने, वैधानिक मिन कानुनको शासन, विधिको सर्वोच्च, विधिको शासन, कानुनको सर्वोच्चता भएको अवस्था हो। सरकार र शासन एवं कानुन सम्मत हुनुपर्छ भन्ने मान्यता हो। यो जनता प्रतिनिधिमूलक शासनको अवधारणा हो। यो चाहिँ कस्तो हो भने जनता का लागि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले शासन गरेको अवस्था हो। बहुमतको सरकार, अल्पमतको सम्मान, बलिक मताधिकार, प्रेस स्वतन्त्रता जस्ता पक्षहरू नागरिकले अनुभूत गर्न पाएको अवस्था हो। यिनीहरूको ग्यारेन्टी भएको अवस्था हो। यो चाहिँ कस्तो भने कन्स्टिट्युसनलिजम यो दर्शनको रूपमा नागरिकले असल सरकार छ, असल शासन छ भनेर नागरिक सन्तुष्टि हुने अवस्था सिर्जना हुनु संविधानवाद हो। अब यहाँनिर संविधानवादलाई विभिन्न दृष्टिकोण र विभिन्न आधारहरूमा व्याख्या गर्ने गरिन्छ। संविधानवादका प्रकारलाई हेर्ने गरिन्छ। खास गरी संविधानवादका प्रकारलाई दुई प्रकारले व्याख्या गर्ने गरिन्छ, कानुनी संविधानवाद र राजनीतिक संविधानवाद। यसका अलावा आर्थिक संविधानवाद र सामाजिक संविधानवाद भनेर पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ। मूल रूपमा संविधानवादलाई हामीले विभाजन गर्दा दुई आधारले विभाजन गर्नुपर्ने हुन्छ।
हो कानुनी संविधानवाद, अर्को चाहिँ राजनैतिक संविधानवाद। कानुनी संविधानवादले शासन व्यवस्था उप न्यायिक नियन्त्रणतर्फ निर्देशित गर्छ भनेको न्यायिक स्वतन्त्रता, न्यायिक पुनरावलोकन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्तको पुनः आत्मसात लगायतका विषयहरूलाई चाहिँ कानुनी संविधानवादले व्याख्या गर्छ अथवा कानुनी शासनको कुरा हैन, विधिको सर्वोच्चताको कुरा, यो चाहिँ कानुनी संविधानवाद हो। त्यसै गरी अर्को तपाईले चाहिँ हेर्ने गर्नुहुन्छ राजनीतिक संविधानवाद राजनीतिक तवरबाट सरकारका काम कारबाहीलाई निर्देशन र नियन्त्रण गर्नुपर्ने धारणा राख्छ। सीमित सरकारको अवधारणा, बहुमतको सरकार, अल्पमतको सम्मान, बलिक मताधिकार, आवधिक निर्वाचन लगायतका विषयहरू चाहिँ कानुनी संविधानवादको परिधिभित्र पर्दछन्। यसरी राजनीतिक संविधानवादको परिधिभित्र पर्छन्। त्यसै गरी आर्थिक र सामाजिक संविधानवादको रूपमा हामीले संविधानवादलाई चाहिँ हेर्ने गर्छौँ। आर्थिक संविधानवाद भनेको आर्थिक स्वतन्त्रता, अर्थतन्त्रको विकास हैन, विकासको आधार, यी लगायतका विषयहरू आर्थिक संविधानभित्र पर्दछन् भने सामाजिक संविधानवादले सामाजिक मूल्य मान्यताको रूपान्तरण, सामाजिक मूल्य मान्यताको सम्मान हैन, यी लगायतका विषयहरू चाहिँ सामाजिक संविधानवादमा पर्दछन्। सामाजिक न्याय र समानताका विषयहरू, यो दीर्घकालीन चासो र सामाजिक धार्मिक चासोका विषयहरू, धार्मिक स्वतन्त्रताको रक्षाका विषयहरू लगायतका विषय सामाजिक संविधानवादको परिधिभित्र राख्न सक्छौँ हामीले। अब यहाँनिर हामीले बुझ्नुपर्ने मुख्य दुई आधार कानुनी संविधानवाद र राजनीतिक संविधानवादलाई चर्चा गर्छौँ। कानुनी संविधानवादलाई उपचारात्मक संविधानवाद पनि भन्ने गरिन्छ। यो चाहिँ कस्तो हुन्छ भने सर्वोच्च अदालतमा अहिले नेपालको संविधानको धारा 44, धारा 133 र 144, सरी धारा 46, 133 र 144, 151 बमोजिम तीन तहका हाम्रा अदालतमा उपचार खोज्न सकिने व्यक्तिका मौलिक र अन्य अधिकारहरू हनन भएमा त्यसको न्यायिक उपचार पाउन सकिने व्यवस्थाको खोजी गर्न सकिने कुराहरूलाई चाहिँ कानुनी संविधानवादले इङ्गित गर्छ। त्यसै गरी तपाईले चाहिँ संविधानको सर्वोच्चता, मौलिक हकको व्यवस्था, अदालतको क्षेत्राधिकार, संविधानको आधारभूत संरचना, शक्ति पृथकीकरण, न्यायिक स्वतन्त्रता, न्यायिक पुनरावलोकन जस्ता विषयहरू कानुनी संविधानवादका आधारको रूपमा रहने गर्छन्। कानुनी संविधानवादले स्वतन्त्र र निष्पक्ष अदालतहरूको कुरा गर्छ, स्वतन्त्र र निष्पक्ष न्यायिक प्रणालीको कुरा गर्छ अनि तपाईलाई चाहिँ बृहत मौलिक हकहरूद्वारा मौलिक र मानव अधिकारको रक्षाको विषयलाई चाहिँ कानुनी संविधानवादले कुरा गर्छ। तपाईका मौलिक अधिकार र अन्य सारभूत अधिकारको प्रत्याभूति र ती अधिकारहरूको प्रचलन गराउने, ती अधिकारहरूको प्रयोग गर्न पाउने हकको सुनिश्चितता गर्ने विषयहरू पर्छ। त्यसै गरी शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको अभ्यासलाई पूर्ण रूपमा आत्मसात गरी विधिको शासन स्थापित भएको कुरालाई चाहिँ स्थापित हुनुपर्छ भन्ने मान्यतालाई छ। तपाईँका कानुनी अधिकार अथवा मौलिक अधिकार हनन भयो भने त्यसको उपचारका लागि सर्वोच्च अदालत लगायत अन्य न्यायिक निकायमा रिट लगायतका अधिकारहरू प्रयोग गरी तपाईँले चाहिँ उपचार खोज्ने अधिकार संरक्षण गर्ने विषयहरू कानुनी संविधानवादले खोल्छ। त्यसै गरी अब न्यायिक पुनरावलोकन, तपाईँ संविधानलाई मूल कानुनको रूपमा मान्ने भन्ने कुरालाई चाहिँ बुझ्ने गर्नुहुन्छ। त्यसै गरी संविधान अन्तर्गत बनेका कानुनहरू संविधानको प्रतिकूल छन् भने त्यसलाई चाहिँ रिभ्यू गर्ने विषयहरू। त्यसै गरी ऐन अन्तर्गत बनेका मातृ ऐनलाई चाहिँ कार्यान्वयन गर्नका लागि बनेका कार्यविधि, निर्देशिका लगायतका विषयहरूमा मातृ ऐनले दिएको अधिकार वा अख्तियारी माथि गई अथवा संविधानको प्रतिकूल अथवा संविधानसँग बाझिने गरी कानुन बने भने ती कानुनहरूलाई न्यायिक पुनरावलोकनद्वारा बदर गर्ने विषयहरू, निष्पक्ष न्याय प्रणालीको विकास गर्ने विषयहरू चाहिँ कानुनी संविधानवादका आधारहरू हुन्, कानुनी संविधानवादका मूल मूल दर्शनहरू हुन्। अर्कोतिर हामीले हेर्दा गर्दा राजनीतिक संविधानवाद, यो राजनीतिक संविधानवाद अदालती प्रक्रियाबाट लागू गराउन नसकिने इतरका विषयहरू पर्छन्। नन लिगल चाहिँ नैतिक र मोरल विषयहरू पनि हुन्। यो जनताद्वारा नियन्त्रित गर्ने विषयहरू हुन्। यो कति बेला प्राप्त हुन्छन् भने यो सरकार उत्तरदायी भयो, बहुमतको सरकार र अल्पमतको कदर भयो र आवधिक निर्वाचन भयो भने मात्रै कानुनी संविधान राजनीतिक संविधानवाद कार्यान्वयन हुन्छ। त्यो समय बाहेक अन्य समयमा राजनीतिक संविधानवाद सशक्त हुन सक्दैन। प्रकृतिका संयन्त्रहरू पर्दछन् जसले कानुनको शक्ति नहुने भए तापनि अचल सरकार सुशासन कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो राजनीतिक सहमति निर्माण गर्ने, आवधिक निर्वाचन, यो कानुनी संविधानवादको आधारहरू हुन्। बहुदलीय शासन व्यवस्था, उत्तरदायी सरकार, पारदर्शी शासन, अविश्वासको प्रस्ताव, विश्वासको मत जस्ता विषयहरू यसमा समाहित हुन्छन् राजनीतिक संविधानवादमा। जस्तो बलिक मताधिकार, आवधिक निर्वाचन, निष्पक्ष र स्वतन्त्र निर्वाचन प्रणाली, यिनीहरू चाहिँ कानुनी संविधानवादभन्दा बाहिर, अब कानुनको उपचारभन्दा बाहिर रहेर राजनीतिक संविधानवादलाई प्रत्याभूत गर्ने विषयहरूको रूपमा हेर्नुपर्ने हुन्छ। अर्को हामीले चाहिँ हेर्ने गर्छौँ आर्थिक संविधानवाद। यो आर्थिक संविधानवादलाई चाहिँ तपाईँहरूले चाहिँ संविधानवादका प्रकार लेख्नुहोस् भन्यो भने माथिका दुईवटा कुरालाई जोडेर, दुईवटा कुरालाई विशेष चर्चा गरेर यिनलाई यसरी लेख्न सकिन्छ भनेर थोरै जोड्दा हुन्छ। यो चाहिँ हामीले खास गरी संविधानवादलाई हेर्दाखेरि चाहिँ आर्थिक राजनीतिक संविधानवाद र कानुनी संविधानवाद भनेर दुई आयामबाट अथवा दुई प्रकारबाट हेर्दा हुन्छ। आर्थिक संविधानवाद भनेको कस्तो भने राज्यका साधन स्रोत क्रमिक रूपमा विकास गर्दै राज्यका निर्देशक सिद्धान्त र नीतिद्वारा निर्देशित व्यवस्थाहरू हुन् आर्थिक संविधानवाद। मुलुकको आर्थिक क्रियाकलापलाई निर्देशित गर्ने व्यवस्थाहरू यसमा समाहित हुन्छन्। मुलुकको आर्थिक उद्देश्य तथा नीति र राज्यका स्रोत साधनको सङ्कलन, विनियोजन जस्ता पक्षहरू यो चाहिँ आर्थिक संविधानवादले समेट्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर राजस्व सङ्कलन, खर्च, हैन, अन्य स्रोतको परिचालन, राज्यका स्रोत आर्थिक स्रोतहरू खोजी, ती आर्थिक स्रोतहरूको परिचालन, राजस्व, ऋण, वैदेशिक सहायता, अनुदान, हैन, लगायतका विषयहरूलाई चाहिँ यसले चाहिँ हेर्ने गर्छ। राजस्व कसरी सञ्चालन गर्ने, राजस्वको समन्यायिक वितरण कसरी गर्ने, हैन, आर्थिक समुन्नति कसरी गर्ने, आर्थिक वृद्धि दर कसरी हासिल गर्ने लगायतका विषयहरूलाई चाहिँ संविधानले नै कुनै न कुनै रूपमा चाहिँ सम्बोधन गर्छ भने अथवा संविधानद्वारा सम्बोधन गरिन्छ अथवा कानुनद्वारा सम्बोधन गरिन्छ भने पनि त्यसलाई चाहिँ आर्थिक संविधानवादको रूपमा हेर्नुपर्ने हुन्छ। यो विषय भनेको नेपालको धारा 51, 50 र 51 भएका राज्यका नीति र निर्देशक सिद्धान्तहरूबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यहाँ भएका व्यवस्थाहरूमा तपाईँले चाहिँ अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति त्यहाँ हेर्नुहुन्छ, प्राकृतिक स्रोतको उपयोग, प्राकृतिक स्रोतको संरक्षण, उपयोग, सम्वर्धन सम्बन्धी नीति, विकास सम्बन्धी नीति, यी नीतिहरूबाट आर्थिक उद्देश्यहरू, आर्थिक नीतिहरू निर्देशित भएका छन्। यिनैका आधारमा आर्थिक संविधानवादका आधारका रूपमा हेर्न सकिन्छ। यो आर्थिक संविधानवाद कस्तो हुन्छ भने स्रोत साधनको क्रमिक रूपमा विकास गर्दै राज्यले चाहिँ नागरिकका मिनिमम आवश्यकताहरू चाहिँ परिपूर्ति गर्दै क्रमिक रूपमा अन्य चाहनाहरू परिपूर्ति गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ आर्थिक संविधानवादले हेर्ने गर्छ। त्यसै गरी सामाजिक संविधानवाद यो मुलुकको सामाजिक परिवेशलाई निर्देशित र नियमित हुन्छ। प्रथा, परम्परा, मूल्य, मान्यता, हैन, धर्म, संस्कृति, यी चाहिँ सामाजिक संविधानवादका आधारहरू हुन्। राज्यले लिएका सामाजिक उद्देश्य जनताको जीवनस्तर सुधार्ने दिशामा केन्द्रित हुनुपर्छ। राज्यले संविधानमा राखेका उद्देश्य हुन् अथवा अन्य कार्यकारी नीतिहरूमा, कार्यगत नीतिहरूद्वारा अथवा सार्वजनिक नीतिद्वारा अथवा कार्यविधिगत नीतिद्वारा अथवा नियमनकारी नीतिद्वारा जुनसुकैमा व्यवस्था गरिए तापनि ती नीतिहरूले चाहिँ जनताको जीवनस्तरमा सुधार गर्नका लागि अथवा समाजको परिवेशलाई चाहिँ आत्मसात गर्दै सामाजिक रूपान्तरण तथा विकासमा मूल योगदान गर्नका लागि निर्देशित हुनुपर्छ भन्ने मान्यता र दर्शन नै सामाजिक संविधानवाद अथवा सामाजिक र यसलाई चाहिँ सांस्कृतिक संविधानवाद पनि भन्ने गर्नुहुन्छ। अब यहाँ मैले कानुनी संविधानवाद, राजनीतिक संविधानवाद, आर्थिक संविधानवाद र सामाजिक संविधानवादका आधारभूत पक्ष के के हुन् त, आधारभूत मूल्यहरू के के हुन् भन्ने कुरा गरेँ। तिनै आधारभूत मूल्यका आधारमा तपाईँले के लेख्न सक्नुहुन्छ? संविधानवादका आधारभूत पक्षहरू। यो संविधानवादका आधारभूत पक्षहरू बुझ्दै गर्दा तपाईँले के कुरा ख्याल गरिदिनुहोस् भने कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता, संविधानवादका आधारभूत पक्ष, अर्को कुरा नेपालको संविधानका वर्तमान विशेषताहरू के हुन्, मूलभूत विशेषताहरू, यी सबै कुराहरूलाई चाहिँ तपाईँले कतै न कतै जोडेर लेख्न सकिने विषय चाहिँ के हो? संविधानवादका आधारभूत पक्षहरू हुन्। वर्तमान संविधानका विशेषता पनि तिनै संविधानवादका आधारभूत पक्षहरू हुन्। कानुनको शासनका आधारभूत पक्ष, कानुनको शासनका मूलभूत तत्त्वहरू भन्नुभयो भने यिनै संविधानवादका आधारभूत पक्ष हुन्। अनि लोकतन्त्रका आधारभूत पक्षहरू भन्नुभयो भने पनि पहिला चाहिँ तपाईँ राजनीतिक संविधानवादबाट गएर कानुनी संविधानवादतिर जानुभयो भने त्यो लोकतन्त्रका आधारभूत पक्षहरू हुन्छ। त्यसै गरी कानुनी संविधानवादबाट राजनीतिक संविधानवादतिर जानुभयो भने कानुनको शासनका आधारभूत पक्षहरू हुन्छ। त्यसै गरी नेपालको वर्तमान संविधानका विशेषता भन्न थाल्नु भने यही संविधानवादका आधारभूत पक्षहरूलाई तपाईँले समेट्न सक्नुहुन्छ। त्यसैले यी विषयवस्तुहरू चाहिँ तपाईँले संविधानसँग जोडेर हेर्न सक्नुभयो भने विशेष महत्त्व राख्छ। जस्तो संविधानवादका आधारभूत पक्षलाई चाहिँ व्याख्या गर्दा के भन्न सकिन्छ भने नम्बर 1 मा त हामी संविधानवादको विषयवस्तुलाई हेर्दाखेरि चाहिँ सीमित सरकारको अवधारणा हो है, आधारभूत पक्षमा उत्तरदायी सरकार हो। सीमित सरकार भन्नु, उत्तरदायी सरकार भन्नु उस्तै उस्तै कुरा हो, उस्तै उस्तै रूपमा बुझ्न सकिन्छ भने जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मूल्यता राख्छ। अर्को प्रतिनिधिमूलक प्रजातन्त्र हो। यो प्रतिनिधिमूलक प्रजातन्त्र भनेको तपाईँलाई चाहिँ म एउटा कुरा चाहिँ यहाँनिर सम्झाउन चाहेँ। नेपालको वर्तमान संविधानले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेको छ। त्यो सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनु नै प्रतिनिधिमूलक लोकतन्त्रको मूल मर्म हो। अब सार्वभौम सत्ता र राजकीय सत्ता के हो भन्ने सन्दर्भ पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ताले चाहिँ जनताले अथवा जनताका प्रतिनिधिहरूले कानुन बनाउन पाउने, संविधान बनाउन पाउने, संविधान संशोधन गर्न पाउने, कानुनलाई संशोधन गर्न पाउने, परिमार्जन गर्न पाउने र शासकीय अधिकार सञ्चालन गर्न पाउने, विधि र परिधि निर्धारण गर्न पाउने कुरा चाहिँ सार्वभौम सत्ताले कुरा गर्छ। अर्को राजकीय सत्ता भन्नुभयो भने राजकीय सत्ता भनेको जनताका प्रतिनिधिहरू अर्थात् सरकार होला, संसद होला, हैन, यसले चाहिँ राज्य शक्तिको प्रयोग गर्न पाउने। जस्तो राजकीय राज्य शक्ति प्रयोग गर्ने, अहिले नेपालको राष्ट्रपति, प्रधानमन्त्री के गर्छ? राजकीय सत्ता प्रयोग गर्छ। त्यो कसले गरेको? जनताले। कसरी गरेको? प्रतिनिधिमूलक लोकतन्त्र अथवा प्रतिनिधि प्रजातन्त्रको माध्यमबाट। यो विषयहरू चाहिँ त्यहाँ आत्मसात भएको हुन्छ। संवैधानिक सर्वोच्चता, अब नेपालको संविधान धारा 1 मा हेर्नु भने यो संविधान देशको मूल कानुन हो। त्यो चाहिँ के हो त? संवैधानिक सर्वोच्चतालाई आत्मसात गरिएको, कानुनको सर्वोच्चता र विधिको शासन, नागरिक सर्वोच्चता, आधारभूत मानव अधिकारको प्रत्याभूति, मानव अधिकारका विषयहरू चाहिँ यो सर्वव्यापी हुन्। मानवको जन्मदेखि मृत्यु पर्यन्तसम्म उसले पाउनुपर्ने यावत अधिकारहरूलाई मानव अधिकारका विषयमा हामीले लिन सक्छौँ। यो नैसर्गिक अधिकारका विषयहरू चाहिँ प्रत्याभूतिको अवस्था कस्तो रहेको छ त, अनुभूत कस्तो गरेको छ, यसले संविधानवादलाई चाहिँ देखाउने गर्दछ, चिनाउने गर्दछ। स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको पूर्ण अभ्यास। अर्को सबल विपक्ष प्रतिपक्ष, यो संविधानवाद छ कि छैन भनेर अनुरोध गर्नुपर्ने विषय सबल प्रतिपक्ष। सरकारमा रहेका दलहरू चाहिँ अथवा सरकार जहिले पनि निरङ्कुशतातर्फ उन्मुख हुन्छ, उसका निर्णयहरू चाहिँ कहिलेकाहीँ चाहिँ अरूलाई पेलेरै जाने खालका हुन्छन्। ती पेलेर जाने खालका निर्णयहरूलाई प्रतिवाद गर्ने, र त्यसका कमी कमजोरीलाई औँलाउने, सुधारलाई दबाब दिने सक्षम प्रतिस्पर्धी भयो भने चाहिँ लोकतन्त्र बलियो हुन्छ, संविधानवाद आत्मसात हुन्छ, संविधानको मूल मर्मलाई चाहिँ आत्मसात गर्छ, नागरिकका अधिकारहरू संरक्षण हुन्छ भनिन्छ। त्यसै गरी सीमित सरकार, अनुमानयोग्य शासन, समावेशीकरण र अधिकारको विकेन्द्रीकरण यी लगायतका विषयले चाहिँ संविधानवादका आधारभूत पक्षहरूलाई चाहिँ चिनाउने गर्दछ। त्यसै गरी संविधानवादका आधारभूत पक्ष सँगै अब यहाँ चाहिँ तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्छ। यहाँ केही कुरा छुट्या छ, आवधिक निर्वाचन, बलिक मताधिकार, प्रेस स्वतन्त्रता हैन, अनि त्यस पछाडि चाहिँ कानुनको सर्वोच्चता, विधिको शासन हैन, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा यी लगायतका विषयहरू चाहिँ के हुन् त तपाईँको संविधानवादका आधारभूत पक्ष हुन्। अब संविधानवादका विषयवस्तुहरूलाई अथवा संविधानवादका मूल्य र मान्यताहरूलाई कसरी ग्रहण गर्दै आइयो र नेपालमा संविधान वादको विकासलाई चाहिँ अथवा संविधानवादको विकासलाई कहिलेबाट के आधारले चाहिँ भयो त, यो चाहिँ संविधानवादको दृष्टिकोणले कसरी आधार निर्माण गरियो अथवा संविधानवादको आधार कसरी निर्माण गरियो भन्ने सन्दर्भ हेर्दा विश्वव्यापी तपाईँले हेर्नुहुन्छ भने संविधानवादको आधार निर्माण गर्ने सन्दर्भमा बेलायतको म्याग्ना कार्टालाई पहिलो नम्बरमा लिने गरिन्छ। यो चाहिँ नागरिकहरूका अधिकार रक्षा गर्ने सवालमा सबैभन्दा पुरानो लिखित दस्तावेज हो। मनुस्मृतिहरू, पूर्वीय दर्शनहरू यो चाहिँ संविधानवादका आधारहरू हुन्। त्यसै गरी petition of right, bill of rights यो अर्का आधारहरू हुन्। त्यसै गरी अमेरिकी स्वतन्त्र सङ्ग्राम र फ्रान्सको राज्य क्रान्ति, अमेरिकाको संविधान, त्यसै गरी तपाईँले अर्को हेर्नुभयो भने यो संविधानवादलाई चाहिँ अझ सशक्त र विश्वव्यापी बनाउने दस्तावेजको रूपमा यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्र र संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको र विश्वव्यापी रूपमा अनुसरण गरिएको मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, यी आधारहरू हुन् संविधानवादका आधारहरू। यिनै दस्तावेजहरूलाई चाहिँ आधार मानेर विश्वमा संविधानवादलाई चाहिँ विभिन्न दृष्टिकोणबाट व्याख्या गर्ने गरिन्छ र यिनै आधारहरूमा विश्वका संविधानहरू बन्ने गरेका छन् र पछिल्लो बनेका संविधानहरूको पृष्ठभूमि पनि यिनै दस्तावेजहरू हुन् भन्न सकिन्छ। अब नेपालको सन्दर्भमा 2004 सालमा वैधानिक कानुन बन्यो र 2004 देखि अहिलेसम्म आउँदा 75 वर्षको पिरियडमा हामीले चाहिँ 7वटा संविधान पायौँ। 7वटा संविधान संवैधानिक वादको आलोकमा कस्ता थिए त भन्ने कुराहरू चाहिँ हामीले गहन अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो 2004 देखि 7सम्म बनेका संविधान र ती संविधानले दिएका अधिकार र ती संविधानवादको आलोकमा के थिए भन्ने विषयलाई चाहिँ थोरै यहाँ म चर्चा गर्छु। नेपाल सरकारको वैधानिक कानुन 2004 यो राणा प्रधानमन्त्रीद्वारा जारी गरिएको थियो। मोहन श्री 3 पद्म शमशेर नै हो जस्तो लाग्छ है, म कन्फ्युजन परे कि जस्तो लाग्यो। यो संविधानवादका दृष्टिकोणले एकदमै कमजोर संविधान हो। कस्तो भने राजकीय सत्ता र सार्वभौम सत्ता दुवै शासकमा निहित थियो। राणा प्रधानमन्त्री श्री 3 को महसुब वा आफ्नो अधीनमा कर्मचारीद्वारा सञ्चालन हुने अनि श्री 3मै सबै शक्ति र अधिकार केन्द्रीकृत थियो। कमजोर संविधानवादको दृष्टिले कमजोर र संविधानवादका आधारभूत चरित्रको अभाव रहेको संविधानको रूपमा यसलाई चाहिँ राख्न सकिन्छ। यो चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखिएको संविधान थिएन। भलै लागू भएन। केही आधारहरू तयार गर्यो, संविधान, लिखित संविधानको आधार तयार गर्यो, लिखित संविधान निर्माण हुने क्रम निर्माण गर्यो हैन। जनतामा केही चाहिँ परिवर्तनका सङ्घारहरू चाहिँ विकास गरिदियो। तर यो चाहिँ कार्यान्वयनको दृष्टिले यदि कार्यान्वयन भएको भए पनि नेपालको पहिलो संविधान हुँदै गर्दा यसले चाहिँ दीर्घकालीन दृष्टिकोण चाहिँ राख्न सकेन। संविधानवादको दृष्टिकोणले यो कमजोर संविधान रह्यो। नागरिक अधिकारलाई सुरक्षित गर्न सकेन। केही मौलिक अधिकार र नागरिकका कर्तव्यको व्यवस्था गरेको यो संविधान संविधानवादको दृष्टिले कमजोर संविधानको रूपमा रह्यो भन्न सकिन्छ। त्यसै गरी 2007 सालको क्रान्ति पछाडि यो संविधान जारी भएको थियो। विशेष गरी यो संविधान ले अन्तरिम संविधानको रूपमा जारी भयो र नेपालमा पहिलो संविधान सभाको निर्वाचन गराउने उद्देश्यका साथ जारी भएको संविधान थियो। तर हामीले चाहिँ 7 दशक कुर्नु पर्यो संविधान सभाबाट संविधान निर्माण गर्नका लागि। त्यति बेला नै यो संविधान जारी हुँदा संविधान सभाबाट संविधान जारी गर्ने मूल उद्देश्य राखिएको थियो। राजा त्रिभुवनको मृत्युसँगै राजा महेन्द्र र त्यति बेलाका जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला बीचको द्वन्द्व मिल्न नसक्दा यो संविधान का उपलब्धिहरू गुम्न पुगे। संविधानका उपलब्धि गुम्न गए। भलै यही संविधानको आधारमा 2015 सालमा एउटा संविधान जारी गरियो। यो संविधान पनि संविधानवादको दृष्टिकोणले एकदमै कमजोर संविधान मान्न सकिन्छ। केही कुराहरू चाहिँ यसले आत्मसात गरिएको थियो। मुलुकलाई प्रजातान्त्रिक शासन पनि स्थापना गराउने दस्तावेजको रूपमा यो विकास भएको थियो। संविधानवादका तत्त्व र चरित्र समावेश भएको पाइन्छ र दृष्टिले कमजोर भए पनि, सबै पक्ष नभए पनि केही कुराहरू चाहिँ यसमा समावेश थिए। विधिको शासनको कुरा थियो, मौलिक हकहरूको व्यवस्था नगरिए तापनि त्यहाँ चाहिँ कुनै धाराबाट चाहिँ केही मौलिक हकहरू व्यवस्था गरिएको थियो। यसको कार्यान्वयन पक्ष प्रशस्त कमजोरी थिए, तर संशोधनको क्रममा यो प्रजातान्त्रिक सङ्कुचन भएको देखिन्छ। भनेको 2009 सालमा यो संशोधन भयो। त्यसै गरी 2013 सालमा संशोधन गर्दै गर्दा यसका चाहिँ विभिन्न आधारभूत पक्षहरू कमजोर बनाउँदै व्याख्या गरियो। भलै यो संविधानकै आधार टेकेर 2008 सालमा लोकसेवा आयोगको स्थापना भयो यही संविधान जारी भए पछाडि। त्यसै गरी यही संविधानलाई आधार मानेर निजामती सेवा ऐन, सर्वोच्च अदालत लगायतका न्यायिक निकायहरू निर्माण भए। यसले चाहिँ कानुनको शासन स्थापना गर्न अनि संविधानका चरित्रहरू निर्माण गर्न महत्त्वपूर्ण योगदान चाहिँ खेलेको पाउन सकिन्छ। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 यो संवैधानिक राजतन्त्र र संसदीय शासन पनि अवलम्बन गरेको प्रस्तुत संविधान यो संविधानवादका महत्त्वपूर्ण चरित्रलाई आत्मसात गरेको संविधान थियो भन्ने गरिन्छ। यसले संवैधानिक सर्वोच्चता, प्रतिनिधि प्रजातन्त्र शासन, जननिर्वाचित प्रतिनिधिको उपस्थिति र उत्तरदायी सरकारको मूल्यलाई आधारको रूपमा यसले ग्रहण गरेको थियो। यद्यपि यो संविधान कार्यान्वयन पक्षमा प्रशस्त कमजोरी थिए र 2015 सालको संविधान 2017 पौष 1 गते भनिहाले जननिर्वाचित प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र त्यति बेलाका शासक बीचको द्वन्द्वका कारण कार्यान्वयनमा भने आउन सकेन। यिनै आधारभूत पक्षलाई हामीले केलाउन सक्छौँ संविधानको दृष्टिबाट यो संविधान कस्तो थियो भन्ने विषयलाई चाहिँ। त्यसै गरी 2019मा अर्को संविधान जारी भयो। यो निरङ्कुश संविधान थियो। संविधानवादका दृष्टिकोणले यो संविधान कमजोर थियो। भलै यही संविधानले नेपाललाई चाहिँ शक्ति विकेन्द्रीकरण गर्न चाहिँ महत्त्वपूर्ण योगदान गर्यो। विकेन्द्रीकृत शासनलाई चाहिँ यसले सशक्त बनायो।
है। स्वायत्त शासनको अवधारणालाई सशक्त बनाउन यो संविधानको महत्त्वपूर्ण योगदान छ। यही संविधानको आधारमा शिक्षा ऐन 2028 जारी भएको थियो, विकेन्द्रीकरण ऐन 2039 जारी भएको थियो, स्थानीय सरकार सञ्चालन स्थानीय प्रशासन सञ्चालन ऐन 2028 जारी भएको थियो। यसले विविध अधिकारहरू चाहिँ विकेन्द्रीकरण गरेर जनताले को नेतृत्व विकास गर्नका लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्यो। विकासलाई चाहिँ र आर्थिक दृष्टिकोणले नेपाललाई अगाडि बढाउन भने भलै यो संविधान चाहिँ महत्त्वपूर्ण संविधानको रूपमा, महत्त्वपूर्ण दस्तावेजको रूपमा अगाडि रह्यो। यही संविधानको आधारमा टेकेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्यो। यो पनि संविधानवादलाई चाहिँ कार्यान्वयन गर्नलाई, भ्रष्टाचार लगायतका अपराधहरूलाई निवारण गर्नका लागि यो महत्त्वपूर्ण संविधानको रूपमा, संवैधानिक निकायहरूलाई संस्थागत गर्ने संविधानको रूपमा यो संविधानले चाहिँ आफ्नो भूमिका निर्वाह गर्यो। भलै यो संविधानले निरङ्कुश राजतन्त्रको राम्रैसँग पक्षपोषण गरेको थियो, निरङ्कुश राजतन्त्र थियो, तर यसका राष्ट्रवादी चरित्रहरूले चाहिँ, यो संविधानले निर्माण गरेका राष्ट्रवादी चरित्रहरूले देशको विकासलाई चाहिँ फरक ढङ्गले र फरक दृष्टिकोणले अगाडि बढाएको भन्ने पाउन सकिन्छ। र नेपालको इतिहासमा सबैभन्दा लामो समय लागू भएको संविधानको रूपमा यो संविधानलाई हामीले चाहिँ हेर्न सकिन्छ। यो चाहिँ संविधानको दृष्टि र संस्थागत विकासको हिसाबले चाहिँ कमजोर संविधान थियो भन्न चाहिँ सकिन्छ। सार्वभौम सत्ता श्री 5मा निहित रहनुले नै यो संविधान निर्दलीय संविधान हो, पञ्चायती व्यवस्थाको पक्षपोषणका लागि बनाइएको संविधान हो, राजाले शासन गर्नका लागि जनतालाई रैतीका रूपमा हेरिएको संविधान हो भन्न चाहिँ सकिन्छ। अब यो 19को संविधान पछाडि विभिन्न चरणमा आन्दोलन भए। खास गरी राजा र काङ्ग्रेस बिचको सङ्घर्ष 2017 सालदेखि 45 सालसम्म उत्कर्षमै पुग्यो। यही बिचमा विभिन्न कम्युनिस्ट पार्टीहरूको जन्म भयो र 2047 सालमा 2046को जनआन्दोलनले 47मा नयाँ संविधान जारी गर्यो। यो चाहिँ संविधानका केही पक्षहरू कमजोर थिए, भलै संविधानवादका धेरै कुराहरू चाहिँ आत्मसात गर्न सकिएको थिएन। र यो 2015 सालको संविधान र यो संविधान संविधानवादको दृष्टिकोणले विभिन्न आधारहरू दिने संविधानको रूपमा लिन सकिन्छ। परिकल्पना गरेका संसदीय शासन पद्धति र संवैधानिक राजतन्त्रको जगमा यो संविधान उभिएको थियो। जनतामा निहित सार्वभौम सत्ता, आवधिक निर्वाचन, उत्तरदायी सरकार, प्रतिनिधिमूलक प्रजातन्त्र, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन हैन, अनि स्वतन्त्र न्यायपालिका, संवैधानिक सर्वोच्चता, आधारभूत मानवाधिकारको प्रत्याभूति, मौलिक हकहरू हैन, समावेशी लोकतन्त्र लगायतका विषयहरूलाई चाहिँ यो संविधानले पक्षपोषण गरेकोले संविधानवादका दृष्टिकोणले यो संविधानवाद पूर्ण नभए तापनि आधारभूत विशेषता भएको संविधान चाहिँ भन्न सकिन्छ। यो संविधान प्रस्तावना उल्लेख भएको थियो, स्वतन्त्रता र सार्वभौमसत्ता सम्पन्न नेपाली राज्यको शक्तिको स्रोत नै जनता हो लगायतका विषयहरूले चाहिँ यो संविधानवाद गौरवमय संविधान थियो। संविधान घोषणाको दृष्टिले जनताले आफै घोषणा नगरेको संविधान भए पनि यो संविधानले चाहिँ संविधानवादलाई चाहिँ निर्माण गर्न, न्यायिक पुनरावलोकन संस्थागत गर्न, पब्लिक इन्ट्रेस्ट लिटिगेसनलाई निर्माण गर्न अनि environmental doctrine of environmental justice कायम गर्न अथवा इन्भाइरोमेन्टल ट्रस्टिज कायम गर्न महत्त्वपूर्ण दस्तावेजको रूपमा विकास भयो। यही संविधानले रिट क्षेत्राधिकारलाई व्यापक बनाइदियो। नेपालमा रिटको अभ्यास खासै हुने थिएन। 2047 सालको संविधानले नै हो। सार्वजनिक सरोकारका विषयहरू चर्चा आउने थिएन। 2047 सालकै संविधानको जगमा सार्वजनिक सरोकारका विषयले चर्चा भए। सर्वोच्च अदालतको भूमिका वृद्धि गरिदियो। नागरिक अधिकार संरक्षणमा यो महत्त्वपूर्ण दस्तावेजको रूपमा रह्यो। त्यसैले यो संविधान संविधानवादको दृष्टिकोणले आधारभूत पक्षहरू आत्मसात गरेको संविधान हो। भलै यो संविधानमा जनताले निर्माण गरेका थिएनन्, यसका विरोधी थिए, एक राजतन्त्रात्मक व्यवस्था थियो अनि एकल जातीय संविधान जस्तो थियो भनेको धार्मिक स्वतन्त्रतालाई चाहिँ यसले चाहिँ के वञ्चित गरेको हो कि जस्तो देखिन्थ्यो।
हिन्दू राज्य थियो। भलै यसका केही दुर्बल गुणहरू पक्षहरू थिए, तर यो संविधान संविधानवादको दृष्टिले आधारभूत संविधान थियो भन्न चाहिँ सकिन्छ। नेपालको अन्तरिम संविधान 2063, यो चाहिँ 2062-63 को जनआन्दोलनको उपलब्धिको रूपमा अन्तरिम शासन गर्नका लागि खास गरी 2 वर्षमा संविधान निर्माण गरी संविधान सभाबाट संविधान जारी गरी यो संविधान खारेज गर्ने उद्देश्यका साथ निर्माण गरिएको अन्तरिम खालको संविधान थियो। र संविधानवादका दृष्टिकोणले यो संविधान धेरै कुराहरू चाहिँ आत्मसात गरेको संविधान थियो। तर यो संविधान करिब 63देखि 72सम्म लगभग 8 वर्ष कार्यान्वयनमा रह्यो। यो संविधानले संविधानवादका विषयमा विभिन्न कुराहरू चाहिँ आत्मसात गरेको थियो। राजकीय सत्ता र सार्वभौम सत्ता नै नेपाली जनतामा पुर्याउने पहिलो संविधान हो यो। योभन्दा अहिले राजकीय सत्ता र सार्वभौम सत्ता दुवै नेपाली जनतामा थिएन। राजाको कहिले त राजा कहिले राणा कुनै न कुनै रूपमा हाबी भएको अवस्था थियो। यसले चाहिँ निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्माण गर्ने आधारभूत दस्तावेजको रूपमा र प्रतिबद्ध व्यक्त गरेको दस्तावेजको रूपमा यो संविधान आएको थियो। विभिन्न संशोधनबाट यो संविधान चाहिँ का विविध पक्षहरू चेन्ज गरियो, हैन। यो संविधान 2047 सालको संविधानसँग धेरै कुराहरू चाहिँ मिल्दो छ, ती संविधानका विशेषताहरूसँग छ। शासकीय स्वरूप लगायतका विषयहरू चाहिँ 2047 सालकै संविधानले आत्मसात गरेका विषयहरू थिए। र यो संविधान जारी हुँदा खेरीबाटै नेपालमा चाहिँ एउटा परिवर्तनको सङ्घार र 2052देखि जारी भएको सशस्त्र द्वन्द्व अन्त्य हुने आधार तयार भएको थियो। र यो संविधानले संविधानवादका विभिन्न पक्षहरू जस्तो सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा, हैन, नागरिकका आधारभूत अधिकार, बृहत मौलिक अधिकारको व्यवस्था यो संविधानबाट 21वटा मौलिक अधिकारको व्यवस्था गरिएको थियो। त्यसै गरी विभिन्न संवैधानिक निकायहरू, स्वतन्त्र न्यायपालिका, हैन, कानुनको शासन, संवैधानिक सर्वोच्चता लगायतका विषयहरू चाहिँ यसले निर्माण गरेको थियो। त्यसैले यो संविधान संविधानवादको दृष्टिकोणले आधारभूत संविधान थियो भनेर भन्न सकिन्छ। अब आयो हाम्रो वर्तमान संविधान, संविधानवादका दृष्टिले कस्तो छ त? वर्तमान संविधान संविधानवादका दृष्टिले उत्कृष्ट संविधान मान्न सकिन्छ। भलै यसका केही चरित्रहरूमा चाहिँ हामीले प्रश्न उठाउन सक्छौँ, जस्तो केही कुराहरू चाहिँ जस्तो अविश्वासको प्रस्ताव, अनि कानुन बनाएर लागू गर्ने मौलिक हकहरू, हैन, अनि त्यसपछि यो संवैधानिक परिषद र संवैधानिक परिषदको विषय, न्याय परिषदको विषयहरू, हैन, संसदीय सुनवाईको विषयहरू। यो संसदीय सुनवाई पनि सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई संसदीय सुनवाई गर्ने व्यवस्था मिलेको छैन, हैन। संवैधानिक निकायकोमा नियुक्तिका विषयहरू पनि कतै न कतै नमिलेका हुन् कि भन्ने जस्ता विषयहरू छन्। यी विषयहरू हुँदै गर्दा यो संविधानले चाहिँ वर्तमान संविधानले जननिर्वाचित संविधान सभा निर्बीज छ, सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित छ, हैन, मौलिक हकहरू विस्तार भएको छ, 31वटा मौलिक हकहरू छन्, संवैधानिक उपचारको व्यवस्था छ, न्यायिक पुनरावलोकनलाई ग्यारेन्टी गरेको छ, 3 तहका अदालतको व्यवस्था गरेको छ, रिट क्षेत्र अधिकार 2वटा अदालतले दिएको छ, विशिष्ट अधिकारहरू अथवा सर्वोच्च अदालतको विशेष अधिकारलाई चाहिँ व्यवस्था गरेको छ, हैन, राज्य शक्ति विभाजन गरेको छ, समावेशी र सहभागितामा शासनको प्रबन्ध गरेको छ, उत्तरदायी शासनको प्रबन्ध गरेको छ, लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरेको छ। यिनै आधारले चाहिँ यो संविधान संविधानवादको दृष्टिले उत्कृष्ट संविधान मान्न सकिन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अब यसका केही चुनौतीहरू छन्, केही समस्याहरू छन्, आर्थिक समस्याहरू छन्, समाधानका उपायहरू छन्, निष्कर्ष छ। यो विषयहरूलाई चाहिँ म भोलि चर्चा गर्नेछु। आजलाई पहिलो पाठ यतिमै टुङ्गाउँदै तपाईँहरू माझमा यो विषयवस्तु पस्की र यो मेरो भिडियो चाहिँ केही कमजोरी हुन सक्छन्, सुधारका पक्षहरू हुन सक्छन्, तपाईँहरूको सुझावको अपेक्षासँगै आज चाहिँ म बिदा भएँ। धन्यवाद।